दर्शकवृन्दहरू, सागर भने जेलमा बसेका छन्। नाबालिगलाई बलात्कार गरेको केसमा भने सागर घटनास्थलमै फेला परेको कारणले अचानक गुण्डाहरूले सागरलाई घाइते गराएर नाबालिकालाई बलात्कार गरी सागर र नाबालिकालाई सँगै एक ठाउँमा सुताएर जब नाबालिकालाई बलात्कार गर्नभन्दा अगाडि गुण्डाहरूले नाबालिकालाई लागु औषधहरू खुवाएर उसलाई बलात्कार गरेका थिए। हो दर्शकवृन्दहरू, जब लागु औषध खुवाइसकेर नाबालिकालाई बलात्कार गरेर उनीहरूले मारेका थिए। मारेर भने उनीहरूले सागरलाई पनि कुटपिट गरेर घाइते बेहोस बनाएर त्यो नाबालिकासँगै सुताएको दृश्य हामीले घटनास्थलमा देख्न सक्छौँ। हो दर्शकवृन्दहरू, घटनास्थलमा त्यस्तो अवस्था देखिसकेपछि भने गुण्डाहरूले त्यो सागरलाई भने गाँजा चरेसहरू लागु औषध जति सबैको खल्तीमा हालिदिएर लगाएको प्यान्ट पनि खोलिदिएर त्यसै छोडेका छन्। हो दर्शकवृन्दहरू, यसरी सागरलाई नाबालिकासँगै सुताइसकेपछि पनि अब हामी कुनै हालतमा हामीलाई कसैले शङ्का गर्दैनन्, पुलिसहरूले पनि हामीलाई शङ्का गर्दैनन्। अब शङ्का गर्यो भने पनि त्यही सागरलाई शङ्का गर्छ भनेर उनीहरूले यस्तो हरकत गरिरहेका थिए। र पहिले पनि बलात्कार गर्न खोज्दा दुईजना गुण्डाहरूलाई भने सागरले कुटेका थिए, रामधुलाई कुटेका थिए र सागरले बचाउनको लागि नाबालिकालाई जङ्गलको बाटो छल्दै कुदाइरहेका थिए। हो दर्शकवृन्दहरू, यसरी कुदाउँदा भने अचानक पुनः ती कुटाइ खाने गुन्डा दुईजना र प्लस दुईजना गुन्डा गरी आएका थिए भने ती पहिले कुटाइ खाएका गुन्डाहरूलाई अझै पनि निको भएको थिएन। उनीहरू कुद्न नसकेको कारणले उनीहरू बिस्तारै कुदिरहेका थिए। सागरलाई लखेट्दै बाटोमा छेकेर लखेट्दै भने ती पछि थप आएका गुन्डाहरू दौडिँदै गएर खोजिरहेका थिए र सागर पनि एउटा कुनामा लुकिरहेका थिए। हो दर्शकवृन्दहरू, जुन पहिला आएका दुईजना गुन्डाहरू, पहिलाको सागरको कुटाइ खाएका गुन्डाहरू अचानक पछाडिबाट फर्किएको, उता फर्किएको बेलामा अचानक सागरले भने भाटा हानेका छन्, पछाडिबाट भाटा हानेका थिए। अनि त्यो आवाज ऐया भनेर एकदम आवाज निकालेका गुन्डाहरूको आवाज भने अरू दुईजना गुन्डाहरू सुनेर पछाडिबाट सागरलाई हानेर ढलाएका छन् र घाइते बनाएका थिए। र अनि त्यसपछि सागरलाई घाइते बनाइसकेपछि भने नाबालिकालाई गाँजाहरू लागु औषध खुवाएर बलात्कार गरी हत्या गरेका थिए। हो दर्शकवृन्दहरू, उता भने गाउँभर सबै गाउँलेहरूले बालिकालाई खोज्दै हिँडिरहेका थिए, जहाँ कि पहिला गुन्डाहरूबाट बचाइरहेको बेलामा अचानक एकजना गाउँको व्यक्तिले सागरले बालिकालाई बोकेको देखेको थियो र आफ्नै बच्चा होला भनेर केही नबोलिकन गएको थियो। हो दर्शकवृन्दहरू, त्यो मान्छे बाटोमा हिँडिरहेको बेलामा अचानक गाउँलेहरूले फेला पारेका थिए र त्यो मान्छेले भने जङ्गलतिर लगेको थियो। एउटा मान्छेले बालिकालाई बोकेर भनिसकेपछि गाउँलेहरू सबै जङ्गलतिर गएका थिए र जङ्गलतिर जाँदा सागर भने बेहोस भएको मान्छे अचानक आवाजहरूको गुन्जायमान भएको कारणले ऊको होस खोल्दै थियो र होस खोलेको थियो र अब मलाई गाउँलेहरूले शङ्का गर्छन्, जसरी पनि म आफैले बलात्कार गरेको भन्छन् भनेर सागरले मैले होइन चारजना गुन्डाले हो भनिरहेर उनीहरूलाई बिन्ती गरिरहेको थियो। तर गाउँलेहरूले घटनास्थलमा सागरलाई देखिसकेपछि उनीहरूले भने सागरले चाहिँ यस्तो बलात्कार गरेको भनेर एकदम शङ्का गरेका थिए र शङ्का गरेर बलात्कारीलाई छोड्न हुँदैन, जसरी पनि छोड्न हुँदैन, अझ मैले होइन भन्छ चोरले, चोर म कहाँ भन्छ र आफैले बलात्कार गर्यो अनि मैले होइन भन्छ, जसरी पनि यसलाई समाएर पुलिसलाई जिम्मा लगाउनुपर्छ भनेर र पुलिसलाई फोन गरेर पुलिसहरू पनि त्यही घटनास्थलमा आएर घटनास्थल घेरेको दृश्य पनि हामीले देख्न सकिन्छ। घटनास्थल घेरिसकेपछि भने त्यहाँ सागरलाई गाउँलेहरूले फाँसी दिनपर्छ भनेर चिच्याइरहेका थिए। यस्तो पापीलाई त जसरी पनि जेल लगेर फाँसी दिनपर्छ भनेर।
आन्दोलन गरेको दृश्य पनि देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सागरलाई भने पुलिसहरूले चौकी लगेर थुनेका छन् भने उता कान्छी भने यो खबर थाहा पाइसकेपछि उनी एकदम भावुक भएर उनी र मितेनी दाई भएर जसरी पनि अब गाउँ गएर चौकी जानुपर्छ भनेर उनीहरू पनि प्रहरी कार्यालय जानको लागि फर्किरहेको बेलामा बाटामा गुन्डाहरूले पार्टी गरिरहेको बेलामा अचानक मितेनी दाईको गाडीले हिलो छ्यापिसकेपछि भने ती गुन्डाहरू ढुङ्गामुढा गरेका थिए र ढुङ्गामुढा गरिसकेपछि भने ती गुन्डाहरूले कारलाई रोक्न लगाइरहेका थिए। कार नरोकिकन गएपछि उनीहरू पछि पछि गएर चारैतिर घेरेर कारलाई छेकेपछि भने मितेनी दाई पनि एकदम तरिकाले झरेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी झरेर तिमीहरूले किन रोक्यौ मेरो पर्सनल कारमा, यसरी किन रोक्यौ भनेर भनेको बेलामा भने ती गुन्डाहरूले तँलाई अब कुट्ने हो, तैँले यस्तो गरिस् भनेर भन्दा भने मितेनी दाईले उल्टै उनीहरूलाई कुटेर घाइते बनाएर छोडेर गाडी हाँकेर गएका थिए। र गाडी हाँक्दा भने कान्छीले घर बुवालाई पनि फोन गरेकी थिइन् र बुवालाई फोन गरेर बुवा तपाईँले आमालाई केही कुरा नगर्नु, नभन्नु, सागरको बारेमा जसरी पनि नभन्नु भनेर पकाएकी थिइन् भने उता गाउँलेहरूका आमाहरूले त्यहाँ आएर आमालाई बताइसकेको दृश्य पनि देख्न सकिन्छ। र बताइसकेर तेरो ज्वाइँले यस्तो हरकत गर्यो के नाकमुख देखाउन सक्छ, तैँले अझ ओत्न खोज्छेस्। आमाले भने कुनै हालतमा बताएकी थिइनन् र लास्टै खिल्ली उडाइसकेपछि भने कान्छीकी आमाले खुकुरी प्रहार गर्न अथवा भुइँसा प्रहार गर्न खोजेको दृश्य देख्न सकिन्छ। र अचानक बुढो ठेउके गएर रोक्न खोज्छ र किन रोक्न खोजिस्, मैले यिनीहरूलाई काटेर नुनसुन सर्केर फालिदिन्छु भनेर भनेको हुन्छ। र पछि भने ठेउकेले सबै कुरा बताइसकेपछि आमा पनि भावुक भएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सबै थोक थाहा पाइसकेपछि भने गाउँलेहरूले झन् जिस्काएर झन् हेप्न थालिरहेका थिए र अझ उठ्न खोज्ने, आफ्नो ज्वाइँलाई हत्यारालाई ओत्न खोज्ने भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने सागरको भाइ र सागरको गर्लफ्रेन्ड, सागरको भाइको गर्लफ्रेन्ड भने भेटिरहेर तपाईँ सागरको गर्लफ्रेन्डले भने तपाईँको दाइ यस्तो गर्नुहुन्छ भन्ने मैले सोचेकै थिइनँ, नपत्याउने कुरा अब भयो भनेर गफ गरेको हुन्छ। र मलाई पनि डर लागिरहेको छ, कता कता डर लागिरहेको भनेको हुन्छ। र अचानक उनीहरूबिच कुरा हुँदाहुँदै अचानक शिलाको बुवा यानि कि सागरको भाइको गर्लफ्रेन्डको बुवा आएर सागरको भाइलाई एकदम थर्काएको र अबदेखि भेट्यौ भने तिमीहरूलाई मैले जिन्दगीभर सम्झन नलायक बनाइदिन्छु भनेर आफ्नो शरीरलाई कबुलाएर घर लगेका छन् भने ऊ भने त्यहीँ बसेको र उसले भने उहाँ कान्छीलाई फोन गरेर सोधेका दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मितेनी दाई र मितेनी कान्छी भने चौकी पुगेर चौकी हाकिमसँग मितेनी दाईले सबै कुरा कहानी जति सबै सोधेका थिए र सबै कुरा प्रहरीको हाकिमले बताइसकेका थिए भने यता कान्छी पनि सागरसँग भेटेर एकदम जसरी पनि हामीले अब तपाईँको गल्ती कुनै हालतमा छैन, जसरी पनि हामीले प्रमाण जुटाएर जसरी पनि तपाईँलाई यहाँबाट निकाल्छौँ भने हिँडेको हुन्छ भने मितेनी दाईले भने पक्कै पनि ती चारजना गुन्डाले यस्तो हरकत गरेको हो भन्ने विश्वास गरेका छन्। हो दर्शकवृन्दहरू, अब चाहिँ के हुन्छ भन्ने कुरा कुनै पनि अब थाहा हुँदैन अर्को एपिसोड नहेरिकनै। हो दर्शकवृन्दहरू, कान्छी सिरियलमा भने यसरी गुन्डाहरूले पक्कै पनि यस्तो गरेको भनेर मितेनी दाईले शङ्का गरेको छन्। हो दर्शकवृन्दहरू, अब यदि प्रहरी कार्यालयबाट सबुत प्रमाण भयो भने यता मितेनी भाउजू र मितेनी भाउजूकी दिदी तथा चारजना गुन्डा फस्ने लगभग पक्कापक्की भएको छ। हो दर्शकवृन्दहरू, कान्छी सिरियल मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अब अर्को पार्टमा पुनः भेटौँला। धन्यवाद।